माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ, माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ। नमस्ते, म सञ्जय श्रेष्ठको र सुरुबाटै मैले चाहिँ आफ्नो गीतबाट मैले सुरुवात गर्ने, सायद तपाईँहरूले सुन्नुभएको होला। आज म च्यानल 4 नेपाल टेलिभिजनमा को मार्फतबाट चाहिँ म आफ्नो बाल्यकालदेखिको अहिलेसम्म मेरो के भइरहेको छ, मेरो साङ्गीतिक क्यारियर, म्युजिकल क्यारियर के भएको छ र म त्यति बेला के गर्थेँ र अहिले के गर्दैछु, यो सबै चिज तपाईँहरूसँग सेयर गर्न जाँदैछु। मेरो आफ्नो कुराहरू म भन्न जाँदैछु। मेरो बाल्यकाल भन्नाले मेरो चाहिँ पुर्खौली थलो चाहिँ वीरगन्ज हो। हामी वीरगन्जका हौँ। र मेरो बुवा चाहिँ त्यति बेला अब आफ्नो ब्याङ्कको कार्यको सिलसिलामा कहिले काठमाडौँ, कहिले इलाम, कहिले कता पुग्नुपर्ने उसमा पछिल्लो पटक चाहिँ हाम्रो काठमाडौँ आइपुग्यौँ। र त्यही सिलसिलामा मेरो यसरी बसाइसराई हुँदै जाँदाखेरि म मेरो फुपूहरूको घरमा, मेरो जन्म चाहिँ 2025 सालमा जनकपुरमा भयो र चैत्र महिना चाहिँ मेरो जन्म महिना हो। 17 गते म चैत 17 गते जन्मेको जनकपुर धाममा। र त्यही भएर पनि होला म आफू पुर्खौली, अब मेरो घर वीरगन्ज, जन्मेको जनकपुर र त्यस्तै मेरो मामा घर ससुराली, अब मेरो पनि मामा घर, मेरो बच्चाहरूको पनि मामा घर विराटनगर भएको हुनाले चाहिँ मलाई काठमाडौँमा बसे पनि मधेस चाहिँ मलाई सधैँ नै तराई चाहिँ सधैँ नै प्यारो लाग्छ र त्यहाँ बेला बेलामा म गइ पनि राख्छु। सानो बेलामा म यहाँ आएपछि मेरो 12 वर्षसम्म, म 12 वर्षको उमेरसम्म चाहिँ क्षेत्रपाटीमा बस्थ्यौँ हामीहरू। क्षेत्रपाटीमा बस्दाखेरि त्यहाँ एउटा डबली छ, तपाईँले याद गर्नुभएको होला, त्यसलाई क्षेत्रपाटीको डबली भन्छ। र त्यहाँ चाकला दबु पुस्तकालय मलाई अहिलेसम्म याद छ। उनीहरूले चाहिँ बेला बेलामा कार्यक्रमहरू गर्ने गर्थे, वर्षमा 2-3 वटा केही कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रमहरू गर्ने गर्थे। र त्यो सिलसिलामा त्यहाँ धेरै गायकहरू जस्तो मदन कृष्ण श्रेष्ठ, प्रेम अवतारीहरू आउनुहुन्थ्यो, बाँसुरी बजाउनुहुन्थ्यो। त्यही बेलामा अब उज्जवल मैनाली, तयब शाहहरू मेरो छिमेकी दाजुहरू हुनुहुन्थ्यो, उहाँहरूले गीत सित गाउनुहुन्थ्यो। र मेरो आफ्नै घरपेटी साथी पनि, दाइ पनि, उहाँहरू पनि गीत सङ्गीततिर रुचि थियो। त्यही बेलामा मलाई जानी नजानिकन मेरो मन मस्तिष्कमा मेरो त्यो भनौँ न म्युजिकको बिस्तारै छाप पर्न सुरु भइसकेको थियो। तर म सानै बेलादेखि चाहिँ अलिकति लाज मान्ने, आफ्नो केही चिज गर्न जानेको छु भने त्यसलाई चाहिँ अगाडि नदेखाउने खालको चाहिँ परेँ र धेरै पछि मात्र म यो फिल्डमा आएँ। त्यो सानो बेलामा मैले त्यो आफ्नो गीत सङ्गीतप्रतिको रुचिलाई मेरो मनभित्र राखेर म स्कुल पढ्न थालेँ र क्लास नर्सरीदेखि क्लास 7सम्म मैले आदर्श योगरी माध्यमिक विद्यालय लैनचौरमा मैले अध्ययन गरेँ। त्यो बेलामा चाहिँ मलाई सानो बेलामा यो म्युजिकबाट बाहेक मलाई आर्टहरू पनि गर्न मन लाग्थ्यो र मैले धेरै आर्टहरू पनि गरेँ। स्कुलको कम्पिटिसनहरूमा, स्कुलको सांस्कृतिक कार्यक्रममा, स्कुलको जन्मदिनको बेलामा मैले त्यसमा भाग पनि लिन्थेँ। कहिले सेकेन्ड कहिले थर्ड हुन्थेँ म पनि। र त्यो पनि धेरैलाई अहिले थाहा छैन, तर अहिले आएर चाहिँ मैले एउटा नयाँ गीत गर्दाखेरि धेरैलाई थाहा भएको छ कि म आर्ट पनि गर्छु भनेर। र क्लास 7सम्म त्यहाँ पढेपछि 7 पछि त्यहाँ कुनै पनि क्लास नभएकोले क्लास 8देखि सिद्धार्थ वनस्थलीमा भर्ना भएँ म। सिद्धार्थ वनस्थली स्कुलबाट मैले 41-42 सालमा एसएलसी पास गरेँ। त्यति बेला पनि अब सङ्गीतको माहौल हुन्थ्यो, त्यहाँ चाहिँ प्रज्ञा डे भनेर मनाउँथ्यो वनस्थली स्कुलमा। त्यति बेला पनि मैले अब त्यो गीत सङ्गीतको रुचिलाई चाहिँ मनभित्र मात्र राखिरहेको थिएँ, बाहिर आएर चाहिँ त्यसलाई कसैको सबैको अगाडि देखाउने यस्तो काम चाहिँ मैले कहिले पनि गरिनँ। र त्यसपछि कलेजतिर पढ्न गएँ। मैले एक वर्ष साइन्स पढेर त्यति बेलाको धेरै स्टुडेन्टहरू जस्तै मैले पनि साइन्स पढेर एक वर्ष बर्बाद गरेँ। अनि शङ्करदेवबाट मैले आइकम पास गरेपछि त्यति बेला एउटा लहर चलेको थियो कि सबैजना सेकेन्ड लेफ्टिनेन्टमा जाने भनेर। सेकेन्ड लेफ्टिनेन्टको जाँच मैले पनि दिएँ र लिखितमा पास भएर पछि म इन्टरभ्यूमा फेल भएको थिएँ म त्यति बेला। अहिले मेरा साथीहरू त्यति बेलाको कर्नेल जर्नेल भइसकेका छन्। अनि कलेज पढेपछि मेरो छिमेकीको साथी शरद सिंह महत, उसले गिटार बजाउँथ्यो अनि म चाहिँ गीत गाउँथेँ। उसको अगाडि हामी चाहिँ सबैजना देउसी भैलोमा गीत गाउने, अनि त्यसपछि उसको अगाडि पनि गाउने। हामीले धेरै गीतहरू त्यति बेला कम्पोज गऱ्यौँ आफ्नै। अनि त्यति बेला त्यो हाम्रो जुन एज थियो त्यति बेला हामीले इगल्सको, बिटल्सको, रिचार्ड मार्क्सहरूको, स्कोर्पियनको गीतहरू सुन्थ्यौँ र त्यो तरिकाको गीतहरू बनाउनु पर्छ भन्ने हामीले पनि सोच्थ्यौँ र गीत कम्पोज पनि त्यसरी नै गरेका थियौँ। त्यस्तै अब स्वर्गीय नारायण गोपाल, जसलाई भेट्ने ठुलो इच्छा थियो मेरो, र उहाँ चाहिँ त्यति बेलादेखि अहिलेसम्म पनि मेरो आदरणीय प्रिय भगवान् जस्तै नै म मान्छु उहाँलाई। र उहाँको गीतहरू सुन्थ्यौँ। उहाँको गीत सुनेपछि चाहिँ कस्तो लाग्थ्यो भने गीतमा मेलोडी हुनुपर्छ, सङ्गीत राम्रो साथसाथै शब्द पनि त्यसले चाहिँ ठुलो रोल खेल्छ भन्ने लाग्थ्यो। र त्यही अनुसारले हामीले गीतहरू बनायौँ दुई चारवटा। अनि त्यसरी बनाउँदै गएपछि अब शरद र मेरो म्युचुअल साथीहरू भेटघाट भयो, चार पाँचजना भेटघाट भयो। त्यति बेला म बिकम गरेर अनि मेरो त्यो बेला साथीहरूसँग मिलेर मैले ट्राभल एजेन्सीको काम गरिरहेको थिएँ म आफ्नै ठमेलमा। र गीत के अरे साथीहरू भेटघाट भएपछि हामीले पाँचजनाको एउटा समूह बन्यो हाम्रो। अनि गएर अम्बर गुरुङ दाईको घरमा शरद गुरुङ दाईले रेकर्डिङ गरिदिनुहुन्छ भन्ने थाहा पाएपछि 2500 रुपियाँ लिएर उहाँको घरमा गयौँ। 2500 रुपियाँ एउटा गीतको पर्थ्यो। अनि के अरे होइन 2500 पनि होइन, मैले अलिकति गल्ती भने 1000, त्यति बेला 1000 रुपियाँमा एउटा गीत बन्ने भएकोले हामीले सुरुको गीत एउटा माया मेरी माया, मैले जुन अगाडि नै मैले तपाईँलाई सुनाएँ, त्यो गीतलाई हामीले रेकर्डिङ गर्ने चाहिँ प्रयास गऱ्यौँ र रेकर्डिङ भयो। र हेडफोन लाएर सुनेपछि हामीले जुन स्कोर्पियनको गीतहरू सुन्थ्यौँ, अरू अरूको गीत सुन्थ्यौँ, हामीलाई आफ्नो म्युजिक पनि त्यस्तै लाग्न थाल्यो। त्यसपछि बाँकी 9वटा गीत पनि रेकर्ड गर्ने 10,000 रुपियाँ निकालेर 2500-2500 रुपियाँ चाहिँ हामी चारजना साथीभाइले मिलाउने भनेर हामीले एउटा उद्देश्य लियौँ र बडो कष्ट साथ चाहिँ 2500-2500 रुपियाँ जुटाइयो, 10,000 बनाएर अनि रेकर्ड गरियो 10वटा गीतहरू। 10वटा गीत रेकर्ड गरेपछि हामीले त्यसको मास्टर कपी बोकेर नेपालको त्यति बेलाको चलेको भनौँ न म्युजिक नेपाल अरू अरू ठाउँहरूमा धेरै ठाउँमा गयौँ र सबैले सुनेर हाम्रो क्यासेट चाहिँ फाल्ने, अनि यस्तो पनि गीत हुन्छ भनेर भनिदिए धेरैले। अनि हामीले पनि फेरि सुन्यौँ, उहाँहरूले त्यस्तो भनेपछि सबैको गीत सुनेर आफ्नो गीत सुन्दा गीत जस्तो पनि नलाग्ने, खालि कुरा गरे जस्तो मात्र लाग्ने। अनि त्यो भएपछि 9 महिनासम्म हामीले ठुलो चाहिँ एउटा कठिनाइ बेहोर्नु पऱ्यो, हाम्रो एल्बम कसैले पनि निकाल्दिएन। अनि अन्तिममा हामीले चाहिँ भीम तुलाधर, त्यति बेला चाहिँ उहाँ राइज हुनुभएको थियो भर्खरै, भीम तुलाधरको सर्वत्र नाम थियो, उहाँ कहाँ पुग्यौँ र भीम तुलाधरले त्यो गीत सुनेपछि आफूले निकाल्न नसके पनि उहाँले चाहिँ अर्को ठाउँमा, त्यति बेला समय परिस्थितिले उहाँले निकाल्न सक्नु भएन र अर्को ठाउँमा सिङ्गल साउन्ड सर्भिसतिर उहाँले डोराइदिनु भयो। र एउटा सिङ्गल साउन्ड सर्भिस भने एउटा सानो त्यो कति मेरो विचारमा 5 बाई 10 को कोठा थियो होला, त्यो व्यक्ति राजेन्द्र सिङ्गलले चाहिँ हाम्रो एल्बम निकालिदिनु भयो। र एल्बम निकालेपछि भगवान्को कृपा, श्रोताहरूको मायाले गरेर त्यसले एकैचोटि हाम्रो लाइफले नै फड्को मार्यो। फड्को मारेपछि अहिलेसम्म 25-26 वर्षपछि तपाईँहरूको अगाडि आएर कुरा गर्न सकिरहेको छु। र त्यो गीतहरू हामी, मैले भने त्यो के अरे स्कोर्पियन, बिटल्स, इगल्स जस्तै हामी त्यति बेला सुनिल उप्रेती, हरिश माथेमा, ओम विक्रम विष्टहरू चाहिँ मेरो आदरणीय एकदम प्रिय पप गायकहरू हुनुहुन्थ्यो त्यति बेला। र त्यो पहिलो एल्बम निकाल्दाखेरि हामी 10वटा गीतमा चाहिँ, तर मेन सिङ्गर चाहिँ म आफै भएर 7वटा गीत चाहिँ मैले गाएँ र 2टा गीत त्यति बेला मेरो साथी, हाम्रो साथी निम्बु लामा र एउटा गीत चाहिँ शरद सिंह महत उहाँले गाउनुभयो। र सबै गीत प्रायः जसो गीतहरू चाहिँ म आफै नै लेख्थेँ र शरद पनि लेख्थ्यो। 7वटा गीत चाहिँ म आफै नै लेखेँ र 2टा गीत चाहिँ निम्बु लामाहरूको थियो अनि एउटा गीत चाहिँ शरदले आफै लेखेको थियो। र म अहिलेसम्म पनि मेरो गीत चाहिँ, गीत र सङ्गीत चाहिँ म आफै नै गर्छु। मलाई अरूको शब्दमाथि त्यति भरोसा पनि लाग्दैन, खै किन हो, र म आफै नै लेख्छु। मलाई आफूले लेखेको सङ्गीतमा, गरेको सङ्गीतमा आफ्नै शब्दहरू भर्न मन लाग्छ। गाउन त गाएँ अरूको पनि, तर 99% चाहिँ म आफै नै गाउने गर्छु। त्यति बेला अब भनौँ न प्रेरित भएको म त्यो विदेशी स्वदेशी म्युजिसियनहरू प्रेरित भएको थिएँ। र त्यो दरमियानमा त्यसपछि स्टेज सोको बाटो खुल्यो हाम्रो। र पहिलो सो हाम्रो प्रज्ञा प्रतिष्ठानमा थियो। र त्यति बेला मैले त्यति बेला मन पराएको सुनिल उप्रेती, हरिश माथेमा, उहाँहरू जस्तो ठुलो गायकहरूसँगै चाहिँ मैले स्टेज सेयर गर्न पाउनु मेरो आजसम्म पनि मेरो लागि अविस्मरणीय क्षण हो। अहिले त हरिश दाई, सुनिल दाईहरूसँग मेरो राम्रो रिलेसन छ, उहाँहरू मेरो दाई हुनुहुन्छ। र त्यति बेला मेरो स्टेज सोमा हुँदाखेरि मैले एकदमै कुनामा बसेर कति बेला भागौँ भनेर दुईवटा गीत चाहिँ मैले गाएको थिएँ, मलाई अहिलेसम्म पनि याद छ। त्यसको 2-4 वर्षपछि हिट्स एफएमको सुरुवात भयो र हिट्स एफएमबाट पाएको मैले एउटा त्यति बेला एल्बम अफ the year भनेर त्यो पुरस्कार नै मेरो लागि सबभन्दा पहिलो पुरस्कार थियो। र त्यसपछि म्युजिक नेपालले पनि समय त्यसपछि केही समयपछि म्युजिक नेपालले एउटा भेरोनिका भन्ने एल्बम निकाल्यो र एल्बम अफ the year भनेर उहाँहरूले पुरस्कार दिनुभएको थियो 54 सालमा, मलाई अहिलेसम्म पनि याद छ 54 सालमा। र त्यो नै मेरो जिन्दगीको त्यो दुईवटा पुरस्कार, पहिलो र दोस्रो र अन्तिम नै हो। त्यसपछि मलाई अहिले पुरस्कारको उसमा दौडमा, यो अवार्डको दौडमा सामेल हुनै पाइनँ, किनभने अहिले आजकल पुरस्कारहरू भने घर घरमा बिक्छ, त्यो सबै आफूले साथीभाइलाई दिने भने तपाईँहरूले सबैले देख्नु भएको छ पुरस्कारको नाम कतिवटा छ, अवार्ड दिने संस्था कतिवटा छ, आजकल टोलै पछि अवार्डहरू हुन्छ। त्यही भएर यो अवार्डको दौडमा चाहिँ मैले आफूले आफूलाई राखिनँ। सबभन्दा ठुलो मेरो लागि अवार्ड भने चाहिँ दर्शक श्रोताहरूको माया र भगवान्को आशीर्वाद, त्यही नै ठुलो अवार्ड हो। यसमा त्यो जुन अहिले पनि मेरो लागि चाहिँ नेसनल एन्थम, मेरो लागि राष्ट्रिय गीत, मेरो लागि चिनाउने गीत नै हो। त्यो चाहिँ मेरो लागि एन्थम, जहाँ बसे पनि मैले जहाँ उभिए पनि गाउनै पर्छ, त्यही गीत नै मेरो इन्ट्रोडक्सन, माया मेरी माया। यो गीत लेख्दाखेरि हामीले पहिला सुरुमा म्युजिक बनायौँ D minor B flat C है, यसको सजिलो कर्ड्सहरू छ, प्रोग्रेसन। र यसलाई लेख्दाखेरि हामीले माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ भनेको मतलब के भने त्यति बेला त्यो जमानादेखि चाहिँ सुरु भइसकेको थियो विदेशमा पढ्न जाने, अमेरिका जाने, कहाँ कहाँ जाने, पढ्न जाने, अमेरिकै भनौँ न। र त्यो बेलामा कुनै पनि केटा या केटीको चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड कोही विदेश जान्छ भने हाम्रो मिलन कहिले हुन्छ, त्यही सिम्पल सोध्ने कुरो त्यही नै हो। र अनि त्यसको सेकेन्ड लाइन चाहिँ नि एउटा अलिकति हाँस उठ्दो थियो हामीले बनाएको, माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ, तिमी बिना मेरो जीवन पानी बिना माछोको। यो शब्द अलिकति अटपटा, अलिकति नमिलेको नमिलेको जस्तो लाएर हामीले त्यसलाई चाहिँ निकालिदिएर माया मेरी मायालाई नै दुईचोटि रिपिट गर्ने त्यो भनेर गऱ्यौँ। र अनि रेकर्डिङको बेलामा शरद गुरुङ दाईको घरमा, अमर गुरुङ दाईको घरमा स्ट्यान्ड माइकहरू थिएन त्यति बेला, उहाँसँग सीमित माइक मात्र थियो, रिदम माइक भन्ने हुन्छ, एउटा सानो भुइँमा राखेर तबलाहरू मादलहरू बजाउने, त्यो रिदम माइकलाई टेबलमा राख्दा पनि मेरो हाइटसँग मिलेन भने अनि मैले त्यसपछि बसेर त्यो रिदम माइकलाई चाहिँ टेबलमा राखेर बसेर गाएको गीत हो यो माया मेरी माया। र त्यसरी मेहनत गरेर गीत गाएको गीत, त्यसरी मेहनत गरेर त्यो लेखेको गीत चाहिँ यही नै मेरो हाम्रो चाहिँ सफलताको चाहिँ श्रेय बन्यो। त्यस बेला त्यो सफलताको लागि चाहिँ हाम्रो मेन चाहिँ इन्ट्रोडक्सन बन्यो। र त्यति बेला हामीले त्यो 10वटा गीतमा अर्को दुई तिनवटा गीतहरू पनि, 7वटा गीत भनौँ न जुन हामीले लेखेका थियौँ, त्यसमा त्यो एल्बमको लगभग 10वटा नै गीत सबैले सुन्नुभएको छ। र त्यसमा दुई तिनवटा गीत जुन धेरै नै रुचाउनु भएको छ, यसमा म एक दुई लाइन अहिले यहाँ गाइदिन गइरहेको छु। जस्तो फर्स्ट गीत थियो त्यसमा ओपनिङ गीत, त्यो मुटुलाई छोएर आजलाई भनिदेऊ, तिमी नै हौ जीवन भनेर रोजिदेऊ। अनि अर्को त्यो रक प्याटर्नको गीत जुन चाहिँ हामीले स्कोर्पियनहरूको सुन्थ्यौँ, इगल्सहरूको सुन्थ्यौँ, त्यो रक प्याटर्नको त्यो गिटारको ड्राइभहरू राखेर होइन, त्यो गर्दा त्यो गीत पनि अहिले पनि मैले स्टेजमा गाउनुपर्छ। म सानो सुनाउँदै गइरहेको छु तपाईँलाई। हे मेरी अन्जान मायालु, स्वागत गर्छु सपनीमा, तस्बिर कोर्छु कल्पनामा, भेटेको छैन विपनीमा। यो फर्स्ट एल्बम गीतपछि हामीले मेरो सबै साथीहरू विदेश जानु पर्यो र त्यो विदेश जानुभन्दा अगाडि शरद र मैले एउटा गीत रेडी गरिसकेको थिएँ। सेकेन्ड एल्बम पछि थर्ड एल्बमको गीत जुन चाहिँ पहिलोचोटि चाहिँ मलाई लाग्ला सायद नेपालमा चाहिँ कपिराइटै किनेको, मेलोडी साउन्डको प्रवेशमान शाक्य दाइले चाहिँ हाम्रो त्यो कपिराइटै किनिदिनु भयो। र त्यसबाट अर्को गीत पनि हाम्रो इन्ट्रोडक्सन बन्यो, जुन गीत अहिले पनि मैले स्टेजमा गाइराख्नुपर्छ। म त्यो पनि सानो सुनाइदिन्छु म तपाईँलाई। टाढा नजाइदेऊ तिमी मलाई छोडी, सम्झाउँ कसरी यो मेरो मनलाई, बिर्सनु कसरी बितेका दिनलाई, फर्केर हेर न ए मेरी प्रेयसी, टाढा नजाइदेऊ तिमी मलाई छोडी। यो सबै गीत गर्दा गर्दै म बिस्तारै मैले अरू मानिसहरूले चाहिँ म्युजिक छोडेर अरू प्रोफेसनमा लाग्छ, मैले म्युजिकको लागि आफ्नो भएको 7 वर्षदेखि चलिरहेको ट्राभलको जुन काम छ, ट्राभल टुर्स एन्ड ट्राभल्सको, त्यो बेचेर आफ्नो पार्टनरसँग 50% पैसा लिएर सबै म्युजिकतिर लगाएँ। र बिस्तारै बिस्तारै अगाडि बढ्दै गएपछि त्यस बेला बियरहरू एउटा के अरे अनि त्यसपछि एयरलाइन्सहरू थियो नयाँ नयाँ। अनि सुनिल उप्रेती दाईसँग मिलेर मैले धेरै वर्ष अगाडि 22 वर्ष जस्तो भयो त्यति बेला हामीले डबल एस मिडिया भनेर चाहिँ एउटा यतिकै भनौँ न।
कुनै अफिस पनि थिएन, मोबाइल एउटा चाहिँ अफिस जस्तो बनायो हामीले, एडको कामहरू गर्न थालेँ। सबभन्दा पहिला मैले उहाँकै सङ्गीतमा चाहिँ एउटा गीत गाएको थिएँ बाँसबारी जुत्ताको। अहिले त बाँसबारी जुत्ता पनि हाम्रो देशको नेताहरूले बेचेर खाइसके। अनि त्यो बाँसबारी जुत्ताको चाहिँ मैले एड गाउने मौका पाएँ र एडतिर मलाई इन्ट्रेस्ट लाग्न थाल्यो। सुनिल दाई पनि विदेश जानुभएपछि मैले 16 वर्ष 17 वर्ष भयो म यो एडभर्टाइजिङको फिल्डमा छु र मैले एडभर्टाइजिङमा लागेपछि मैले 5 देखि 5-6 हजारवटा त मैले सायद जिङ्गल्सहरू त्योभन्दा पनि बेसी बनाइसकेँ होला। तपाईँ जुन चाहिँ पर्दा पछाडिको काम म भन्छु त्यो सायद श्रोता दर्शकहरूलाई चाहिँ थाहा हुँदैन यो सबै काम। र टिभीसीहरू, टेलिभिजन कमर्सियलहरू मैले डाइरेक्सन गरेको छु, पोस्ट प्रोडक्सनदेखि लिएर धेरै चिजहरू बनाएको छु। जस्तो शिखर सुज, वाइवाईको जुन धुन सुन्नुहुन्छ त्यो मेरो कम्पोज हो, नेपाल टेलिकमको जुन त्यो धुन सुन्नुहुन्छ त्यो मेरो कम्पोज हो, एनटिसीको वाइम्याक्सको जुन त्यो लोगोदेखि लिएर सबै हाम्रै डिजाइनहरू हो, त्यो वाइम्याक्सको पुरै एडै, जस्तो चोकोफोनको सुरुको म्युजिकहरू त्यो सबै हाम्रै हो। अरू तपाईँले अब नेपाल टेलिभिजनको जुन त्यो न्युजको धुनहरू सुन्नुहुन्छ त्यो सबै मैले नै गरेँ। अब धेरै ठाउँ इमेजको बनाएँ मैले, धेरै चाहिँ प्रोडक्टको अर्को बनाएँ मैले। वाइवाईको त मैले धेरै नै कामहरू गरेको थिएँ र त्यो एनसेलको पनि कुनै बेला मैले गरिदिएको थिएँ कामहरू। तपाईँहरूले याद गर्नुभएको जस्तो युटिएलको धुनहरू सबै मेरै कम्पोजहरू हो, म आफैले बनाउँथेँ र हाम्रो टिमको चाहिँ पोस्ट प्रोडक्सनमा चाहिँ त्यो एडहरू चाहिँ हामीले बनाउँथ्यौँ। र अहिलेसम्म पनि म त्यही फिल्डमा छु, एडभर्टाइजिङकै कामहरू गरिरहेको छु। म म्युजिकबाट बाहेक पर्दाको अगाडि आउनु छोड पर्दा पछाडि बसेर पनि काम गरिरहेको छु र म म्युजिकबाट बाहेक म्युजिककै काम गरेर सर्भाइभ गरिरहेको छु अहिलेसम्म। र त्यो बाहेक पनि मैले नेपाली म्युजिक, नेपाली फिल्महरूमा खुकुरीदेखि सुरु गरेँ मैले र अहिलेसम्म 100वटा भयो। मैले नेपाली फिल्ममा पार्श्व सङ्गीत, जसलाई चाहिँ ब्याकग्राउन्ड स्कोर भन्छ, ब्याकग्राउन्ड स्कोरहरू गरेँ मैले 100वटा मुभीमा, खुकुरीबाट स्टार्ट गरेर। र नेपाली फिल्ममा ब्याकग्राउन्ड स्कोर इन्डिया लानु पर्दैन, यहीँबाट सम्भव हुन्छ भनेर मैले प्राइम ब्रोडकास्टिङ सिस्टममा मैले गरेर देखाइदिएँ खुकुरीबाट। त्यसपछि यहीँ गर्ने परिपाटी चलेर आयो। त्यसपछि 5.1 सराउन्ड साउन्डको पनि बाहिर लानु पर्दैन, यहीँ हुन्छ भनेर मैले एक्सपेरिमेन्ट गरेर देखाइदिएँ र मैले सराउन्ड साउन्डहरू धेरै गरेँ। सराउन्ड साउन्डको मिक्सिङमा मैले हिफाजत भन्ने फिल्मबाट अवार्ड पनि पाएको थिएँ। र पछि मैले अब यो फिल्मबाट पनि मलाई अलिकति मन मोडिन थाल्यो, किनभने सबै चिज आएर आर्थिक उसमै पर्छ। आर्थिक जब मैले केही काम गरिदिएको छु भने मेरो पनि एक्सपेक्टेसन हुन्छ र त्यो एक्सपेक्टेसन पुरा नभएपछि मैले त्यो चिज छोड्नुपर्छ। नेपाली फिल्ममा त्यस्तो धेरै चाहिँ मैले प्राणीहरू देखेँ जसले चाहिँ अरूको मेहनतको चाहिँ उचित पारिश्रमिक दिने त कुरै छोडौँ, पारिश्रमिकै नदिएर बेपत्ता हुनेहरू धेरैजना मैले देखेँ र त्यही भएर आफूलाई घाटा हुने भएपछि मैले त्यो कामहरू छोड्दै गएँ। र अहिले पनि मेरो कुनै अब प्रिय व्यक्ति जसलाई थाहा छ म गर्छु, राम्रोसँग गर्छु भनेपछि त्यो उहाँहरू आउनुहुन्छ, म उहाँहरूको गरिदिरहेको हुन्छु। र एडभर्टाइजिङको काम सँगसँगै मैले यो चाहिँ अहिलेसम्म पनि गरिरहेको छु। मैले साथीभाइहरूसँग मिलेर अहिले एडको काम बाहेक यो रेस्टुरेन्ट हामीले भकारी भान्सा घर भनेर खोलेका छौँ र यसमा पनि लागिरहेको छु। म बेलुकातिर यसैमा हुन्छु। म अहिलेसम्म मैले गरेको चाहिँ अब यही हो। अब जस्तो नयाँ गीत, नयाँ एल्बमको गीत मेरो thank God it's Friday भनेर चाहिँ मैले 7औँ एल्बम निकाल्न गइरहेको छु र त्यसको एउटा गीत चाहिँ अस्ति वैशाखमा 3 गते आमाको मुखिया दिनदेखि मैले आमा भन्ने गीत सार्वजनिक गरि नै सकेको छु, तपाईँलाई थाहै छ। र त्यो गीत रुचाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै आभार पनि प्रकट गर्दछु। त्यसको सानो टुक्रा म गाएर सुनाइदिन्छु म तपाईँहरूलाई। बालकमा रुँदाखेरि आँसु झारिदिन्थ्यौ, तोते बोलीले बोलाउँदा खुसी तिमी हुन्थ्यौ, मध्यरातमा आँखा खुल्दा नुनु बाबा नुनु भन्थ्यौ, मेरी आमा प्यारी आमा, आमा आमा मेरी आमा। यो गीत चाहिँ मैले त्यही thank God it's फ्राइडेकै एल्बमबाट एउटा गीत मैले रिलिज गरेँ। अब एल्बम भन्ने बित्तिकै पहिला जस्तो समय छैन अहिले। अहिले एल्बम किनेर सुनिराख्ने कसैलाई फुर्सद पनि छैन र एल्बम निकाल्ने वातावरण पनि छैन। त्यही भएर thank God it's Friday भन्ने गीत एल्बमबाट मैले एउटा गीत अस्ति निकालिदिएँ र अब 1.5-2 महिनामा मैले यसको title song thank God it's Friday भनेर रिलिज गर्न गइरहेको छु र यसलाई युट्युब र टेलिभिजनको मार्फतबाट म छिट्टै नै तपाईँहरूको अगाडि लिएर आउँदैछु। त्यसबाहेक मैले एउटा हाम्रो मिथिलाको जनकपुरबाट, जनकपुर मेरो जन्मथलो भएको हुनाले जनकपुरकोमा चल्ने मेलोडी, मिथिलाको मेलोडीलाई हाम्रो रकसँग फ्युजन गरेर मैले उतै नै सुटिङ गर्ने, जनकपुरमै सुटिङ गरेर त्यहाँको उत्सवहरूको वातावरण बनाएर त्यहाँ सुटिङ गरेर मैले यो पनि छिटै नै 4 महिनाभित्र म त्यो पनि लिएर आउँदैछु। अरूलाई जस्तै अब अरूहरूलाई सायद के बोला, तर मेरो आफ्नो परिवारलाई चाहिँ मेरो सङ्गीतको क्षेत्रतिरबाट, मेरो गायनतिरबाट चाहिँ कुनै पनि मेरो यो कार्यको लागि चाहिँ अवरोध कहिले पनि सिर्जना भएन। सबै सधैँ उहाँहरूको चाहिँ प्रोत्साहनै थियो मलाई। तर गाएर के हुन्छ भन्ने चाहिँ एउटा हरेक बाबुआमाको जस्तो चाहिँ उहाँहरूको पनि मनमा थियो। तर अहिले उहाँहरू खुसी नै हुनुहुन्छ। के अरे उहाँहरूको इच्छा बिना मैले कहिले पनि त्यस्तो यो फिल्डमा त लागेको होइन, तर लाग्दै गएपछि त्यो अवरोध पनि भएन उहाँहरूबाट। र उहाँहरू मेरो मुवा आमा बुवाहरू चाहिँ हामीले गाएको गीत सुनेपछि धेरै खुसी हुनुभयो र छोराको प्रगतिमा उहाँहरू पनि गर्वान्वित नै हुनुहुन्छ। र मेरो परिवारको अहिले कुरा गर्दा मेरो परिवारमा पनि को को हुनुहुन्छ भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। मेरो बुवा, मेरो आमा है, अहिले मेरो श्रीमती, मेरो छोराछोरी, दुईजना भाइ बहिनी, भाइ बहिनीहरूको परिवार सबैजना छन्। र अब मेरो चाहिँ मेरो आफ्नो यतापट्टि बिहाको कुरा गर्दाखेरि चाहिँ 53 सालतिर, सायद 53 सालमै हो, 53 सालमा, 54 सालमा म धुलाबारी कार्यक्रमबाट फर्केपछि मैले मेरो श्रीमतीलाई चाहिँ पहिलोपटक मैले विराटनगरमा देख्ने, उसको माइती विराटनगरमा थियो र हाम्रो कुनै लभ म्यारिज होइन यो। र मैले उसलाई देखेपछि भगवान्ले के अरे भनिन्छ नि, भगवान् बिहा अनि त्यसपछि मृत्यु, जन्म मृत्यु र बिहा सबै चाहिँ निधारमा लेखेर आएको हुन्छ मान्छेले, र त्यो बाहेक अरू केही पनि हुन सक्दैन भनेर। अनि मैले उसलाई देखेपछि मलाई पनि अब त्यति बेला म 29 वर्षको भइसकेको थिएँ र घरबाट पनि बिहा गर्नुपर्छ भन्ने प्रेसर थियो। र मैले उसलाई देखेपछि मनबाट चाहिँ आयो मैले उसैसँग बिहा गर्नुपर्छ भनेर। र मैले सिधै मेरो मामा माइजूको थ्रुबाट मैले प्रपोज पनि गरिदिएँ तत्कालै, तुरुन्तै, ढिलै नगरिकन। र घरमा मैले फोन पनि गरेर भनिदिएको थिएँ कि मैले बिहा गर्नलाई केटी खोजेँ, म बिहा गर्छु भनेर। घर आएँ, 10 दिनपछि हाम्रो विराटनगर गयौँ र इन्गेजमेन्ट गरेर फर्क्यौँ र अहिले आनन्दको सुखी परिवार छ। मेरो मिसेस, मेरो बुवा चाहिँ रिटायर्ड ब्याङ्कर हुनुहुन्छ, बुवा चाहिँ अहिले घरमै बस्नुहुन्छ उहाँ चाहिँ, तै पनि उहाँ बडो एक्टिभ हुनुहुन्छ उहाँ मेरो बुवा। त्यस्तै मेरो मम्मी पनि बडो एक्टिभ हुनुहुन्छ। र मेरो मिसेस अहिले 10 वर्ष भयो बृहस्पति स्कुलमा नक्सालमा पढाउँछ। अनि मेरो छोराछोरी अहिले ठुलो भइसक्यो। मेरो छोरी चाहिँ अहिले काठमाडौँ युनिभर्सिटी धुलीखेलमा आर्किटेक्ट इन्जिनियरिङ पढ्दैछ। मेरो छोरा क्लास 10मा अब यसपालि एसएलसी दिँदैछ बृहस्पति स्कुलबाट। र मैले अब सबै बाबुआमा जस्तै अरूको बाबुआमाले त के गर्छ, बाउले के गर्छ थाहा छैन मेरो फादरहरूले, बच्चाको फादरहरूले, तर मलाई चाहिँ इच्छा लाग्छ, मलाई मन पनि पर्छ। म अहिले पनि बिहानै उठेर मेरो छोरीलाई अब बस स्ट्यान्डसम्म पुऱ्याउनेदेखि लिएर मेरो छोराको लुगा अहिलेसम्म पनि म धोइदिन्छु, आइरन गरिदिन्छु। यसमा कुनै लाज सरमको कुरै छैन। बाउ आमा हुनुको मजा नै त्यही नै हो। म अहिले पनि उनीहरूको लुगाहरू धोइदिन्छु। मेरो छोराले अहिले पनि उसको के अरे सर्टमा आइरन लाएन भने अहिले पनि मसँग रिसाएर बिहानै कराउँछ, ऊ त्यस्तो छ। मलाई रमाइलो लाग्छ त्यो सबै चिज होइन। यस्तै छ लाइफ। अब म्युजिकमा लाएर यसरी गरेर पनि म खुसी नै छु। त्यो जिन्दगीमा ओह्रालो उकालो दुःख सुख भन्ने आइरहन्छ, त्यसलाई हाँसेर के अरे एकदम आफू अगाडि बढेर त्यसलाई चाहिँ निडर भएर चाहिँ त्यसमा त्यो अवरोधहरूलाई पार गर्दै लानुपर्छ। र म्युजिकको फिल्डमा मैले अब यो म्युजिक फिल्डमा लाग्न जानुहुने जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने म्युजिक फिल्ड तपाईँहरूले देखिराख्नु भएको छ आजकल। अब जस्तो पहिला हाम्रो बेलामा सुन्ने मात्र थियो गीतहरू, अब आजकल चाहिँ हेर्ने गीतहरू बन्न थालेको छ। त्यति बेला हाम्रो लागि जुन त्यो एउटा एरिया थियो, हाम्रो लागि जुन त्यो भनौँ अपर्च्युनिटी थियो, जुन एउटा सीमित थियो त्यति बेला, तर अहिले चाहिँ असीमित भएर गएको छ। यदि तपाईँहरू एकदम मनभित्रबाट चाहिँ म्युजिक फिल्डमा लाग्न चाहनुहुन्छ भने तपाईँहरूको लागि धेरै ढोकाहरू खोल्ने वातावरण सिर्जना भएको छ अहिले। र देश विदेशमा चाहिँ कन्सर्टहरू गरेर, स्वदेशमा पनि कन्सर्ट गरेर र धेरै अब जस्तो अपर्च्युनिटीहरू धेरै छ अहिले। तर म्युजिक फिल्डमा यदि तपाईँहरू सही तरिकाले लाग्नुहुन्छ भने तपाईँहरू म्युजिक फिल्डबाट पनि सर्भाइभ गर्न सक्नुहुन्छ। यसको धेरै उदाहरणहरू छ। आज मैले आफ्नो बारेमा धेरै कुराहरू भने, सायद तपाईँहरूले थाहा नपाउनु भएको कुराहरू पनि थाहा पाउनुभयो होला। अब यो बाहेक पनि अहिले जिन्दगी धेरै लामो छ। हिन्दीमा उखान छ नि, कल किसने देखा भनेर। त्यही भएर केही चिजहरू घट्दै गयो, केही हुँदै गयो भने म यो कार्यक्रम मार्फतबाट तपाईँहरूलाई जरुर फेरि सेयर गर्न आउनेछु र सुनाउन आउने नै छु। र आजको लागि यो च्यानल 4 नेपालको म र मेरो कथा सुनिराख्नु भएको, हेरिराख्नु भएको दर्शक श्रोताहरूलाई मेरो तर्फ, म सञ्जय श्रेष्ठको तर्फबाट धेरै धेरै नमस्कार, आभार। अहिलेसम्म जुन मन पराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यही माया प्रेमको अपेक्षा राख्दै तपाईँहरूसँग हात जोडेर नमस्कार भनेर बिदा माग्न चाहन्छु। नमस्कार।